भारी बोकेर परिवार चलाइरहेका व्यवसायीहरू माघ 2 गतेदेखि सुरु भएको चार पाङ्ग्रे निषेधले राहत मिलेको बताउँछन्। लामो समयदेखि असन, इन्द्रचोक र महाबौद्धमा भरियाको रूपमा सक्रिय काभ्रेका सन्तेलामा सवारी साधन निषेधले आफ्नो दैनिकी पहिलेभन्दा निकै व्यस्त बनेको सुनाउँछन्। उनी मात्र होइन, अरू पनि महानगर र ट्राफिकले पछिल्लो समय ल्याएको नियमले काम खोज्दै हिँड्नुपर्ने अवस्था हटेकोमा खुसी व्यक्त गर्छन्। भरिया मात्र होइन, रिक्सा चलाएर गुजारा चलाउनेहरूलाई समेत यो नियमले सहज बनाएको छ। हेर्नुहोस् यस विषयमा नवराज श्रेष्ठद्वारा तयार पारिएको एक रिपोर्ट।
हिरा गैरे।
ए गरी कहाँबाट आउनुभयो?
धादिङबाट।
धादिङबाट। धादिङ कुन ठाउँ?
धादिङ नलङ वार्ड नम्बर 5 2।
अनि हजुर अहिले के सामानको पर्खाइमा हो?
हजुर।
आज दिनभरिमा कति गर्नुभयो, कति बोक्नुभयो भारी?
के भारी बोक्नु जम्मा 200-300 रुपियाँ कमाएँ।
महिनामा कति कमाउनुहुन्छ?
के कमाउनु, 5-7 हजार।
5-7 हजार।
खाएर 5-7 हजार हुन्छ।
अनि 5-7 हजारले परिवार धान्न पुगिरहेछ?
के पुग्नु अब, नपुगेको अब साउसुरी काट्ने, ऋण काट्ने, खुवाउने, त्यही हो।
त्यो गाडी प्रवेश गर्दाखेरिको तपाईँहरूलाई धेरै काम आउँथ्यो कि अहिले पछि यो गाडी?
बरु पहिला गाडीहरू छिर्नु दिँदाखेरि काम हुन्थ्यो नि, अहिले अब गाडीहरू छिर्नु नदिएपछि काम हुँदैन।
ए कारण के हो त?
त्यो के भन्छ, अब सामान भित्र लिएर आउनु पाउँदैन नि त गाडीले।
हो। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ काम पाइरहेको छ अहिले?
अहिले अब त्यही यसो टाका टुका झोला सोला बोक्ने, अब यस्तै हो, अर्थ त ठुल्ठुलो भारी पाउँदैन।
ए एउटा भारी बोकेको कतिसम्म पाउनुहुन्छ हजुरले?
50, 60, 80, अलि टाढो लिएर गए 100।
ए यहाँबाट कति टाढासम्म लानुपर्छ अहिले? तपाईँहरू यो कुन ठाउँ हो?
यो खसीखेप चोक।
खसीखेत चोकबाट चाहिँ टाढा लानु पऱ्यो भने कहाँसम्म पुऱ्याउनुहुन्छ?
हामी अब बस पार्कसम्म जान्छौँ।
ए
मेरो नाउँ रामकृष्ण बुढाथोकी, दोलखा
हजुरको घर दोलखा कुन ठाउँ?
काटोकोटी।
काटाकोटी गाविस। अनि हजुर यहाँ काम गर्नुभएको कति वर्ष हुनुभयो?
भयो 25 वर्ष जति। सबैको लागि सबैले बटुलेर ल्याएर बेलुका ट्रान्सपोर्ट लाने हो।
यति भारीको लागि कतिजना तपाईँहरू जस्तो?
छौँ 15 जना जति छ।
15जना हुनुहुन्छ। 15जनाको लागि यो के रिजर्भ हो?
हजुर हजुर,
ए अनि यो भारी कहिले दिनभरि राख्ने हो यो?
दिनभरि राख्ने,
बेलुका केमा गाडीमा लान्छ अथवा तपाईँहरूले ओसार्ने हो?
गाडीमा लाने हो।
ए अनि कति कमाउनुहुन्छ दिनमा तपाईँहरूले?
दिनमा हुन्छ 400-500।
400-500 हुन्छ।
हजुर,
अनि महिनामा?
महिनामा त्यही 10-15 हजार।
महिनामा 10-15 हजार कमाएर घर परिवार धान्न पुगिरहेछ?
पुगेको छैन।
अहिले गाडी रोकिरहेछ भित्र होइन, आउनलाई प्रवेश निषेध गरिरहेछ। अनि यसले तपाईँहरूलाई तपाईँहरूको जुन यो काममा कतिको असर पारिरहेछ?
हामीलाई पुरै असर गरिरहेको छ।
कसरी भन्नुहोस् न अलिकति।
अब हामीलाई सामान यहाँ निकालेर साउहरू बन्द गरेर फसल गरेर हिँडिहाल्छन्।
हजुर
अब यहाँ गाडी आउनलाई आउँदैन, ट्रान्सपोर्ट छिटै बन्द हुन्छ।
हजुर।
त्यही कारणले हामीलाई धेरै असर परिरहेको छ।
तपाईँहरू गाडी यहाँ प्रवेश गरेको राम्रो कि निषेध गरेको, कुन तरिकाले तपाईँहरूलाई फाइदा छ?
प्रवेश गरेको राम्रो।
किन यो प्रवेश गर्दाखेरि गाडीले गर्ने काम तपाईँहरूले पाइरहनु भएको छ, प्रवेश नगर्दाखेरि गाडी प्रवेश भयो भने तपाईँले गर्ने काम गाडीले पाइरहेको हुन्छ। अनि कसरी हुन्छ यो तपाईँहरूलाई?
अब हामीले चाहिँ सीतापाइला सानो भर्याङसम्म ट्रान्सपोर्टमा हामीले बोकेर लान सकिँदैन, त्यस कारणले गर्दाखेरि हामीलाई गाडी चाहिरहेको हुन्छ।
हजुर। ए ट्रान्सपोर्ट अहिले सीतापाइलामा छ?
सीतापाइला छ सानो भर्याङ।
ए सबैको गोदाम त्यहाँ बनाएको छ अहिले?
सबैले उहाँ लगाएर ट्रान्सपोर्ट यो सामान कहाँ कहाँ जाने हो त्यहाँ त्यहाँ पठाउने हो।
नै नै हो।
घर कहाँ हो हजुरको?
घर ठाकुरद्वार,
भन्नाले कहाँ पर्छ यो?
यो बर्दिया जिल्ला।
बर्दिया जिल्लामा। बर्दियादेखि यहाँनिर हजुर काम गर्न आइरहनु भएको छ?
हजुर, काम गर्नु
ए अनि कतिको सहज छ काम गर्नको लागि?
के हुन्थ्यो हजुर, यस्तै कठिन छ,
हो। अहिले सामानहरू कतिको पाइरहनु भएको छ?
केही पाएको छैन, नयाँ मान्छे हो, के पाउनु।
तपाईँ नयाँ कति भयो आउनुभएको?
बस भयो करिबन 10-15 दिन भयो।
10-15 दिन भयो।
हजुर, योभन्दा पहिला इन्डिया काम गरेको हो।
योभन्दा पहिला के गर्नुहुन्थ्यो? ए के यो काम गरेर परिवार धान्न सकिन्छ होला?
अब के गर्नु, धान्नै पऱ्यो त, के गर्ने हजुर, यस्तै गरिबीलाई स्थितिमा हो।
विष्णु बालकोटी।
हजुरको घर कता नि?
मेरो धादिङ वार्ड नम्बर 1।
ए काममा संलग्न हुनुभएको अथवा यो काम गर्दै आइरहनु भएको कति वर्ष भयो?
भयो 15 वर्ष।
15 वर्ष भयो है।
अनि दिनमा कति कमाउनुहुन्छ?
दिनमा त्यस्तै हो, 400-500 नि हुन्छ, कोही दिन 1000 पनि हुन्छ, कोही दिन 100-200 हुन्छ, कोही दिन बनी नै हुँदैन, त्यस्तै छ।
हजुरको चाहिँ महिनामा कति हुन्छ?
लगभग अब त्यस्तै हुन्छ, खाएर 12-15 हजार नि हुनसक्छ, 10,000 नि हुन्छ, 5,000 नि हुन्छ, फ्याट्टै भन्न सकिन्न।
अनि यो कमाइले महिनामा आफ्नो परिवारलाई धान्न सकिन्छ, पुगिरहेछ?
कोही महिनामा पुग्छ, कोही महिनामा पुग्दैन, लगभग त्यस्तै भइरहेछ। अब के गर्ने,
यो गाडी पछिल्लो समय गाडीभित्र यहाँनिर आउन रोक लगाइरहेछ, यसले तपाईँहरूलाई कतिको फाइदा अथवा बेफाइदा गरिरहेछ?
त्यसमा कुनै बेलामा फाइदा पनि छ, कुनै बेला
हजुर,
अब गाडी सामान लिएर ओसार पसार गर्नको लागि आउँछ भने हामीलाई टाढा बोक्न पर्दैन, एक भारी बोक्ने ठाउँ दुई भारी बोकिन्थ्यो, त्यहीँबाट अलिकति पैसा हुन्थ्यो भने अहिले दुई भारी बोक्ने ठाउँ एकै भारी बोकिन्छ, त्यहाँबाट हामीलाई फाइदा पनि छ, बेफाइदा पनि छ।
होइन, गाडी आउँदाखेरि गाडीले सामान ओसार पसार गर्थ्यो भने अहिले गाडी नआएपछि त्यो गाडीले गर्ने काम पनि तपाईँहरूले पाउनु भएको छैन र?
गाडी नआएपछि त, गाडी नै छिर्न नदिएपछि त कहाँबाट पाउनु, खै सामान ढुवानी नै दिएको छैन त नि।
ढुवानी कतिसम्म पाउनुहुन्छ, कतिदेखि कतिसम्म?
अब ढुवानी अब त्यही हो, एक पोका अनुसार 50देखि लिएर 60।
प्रकाश।
प्रकाश, अनि घर चाहिँ कहाँ तपाईँको?
हजुर, घर मेरो रामेछाप।
रामेछाप कुन ठाउँ?
रामेछाप उता दरममा।
दोरम्बा। ए, अनि यो सामान बोकेर आइरहनु भएको छ, यो कहाँदेखि ल्याउनु भयो?
यो बागबजारदेखि।
बागबजारदेखि ल्याउनु भयो। ए, कति गह्रौँको छ, कति किलोको हो यो?
गरौँ होला 80-90 किलो, 90 किलो जति पहेँलो हो।
कति किलो? 90 किलो जति छ। बागबजारदेखि ल्याउनु भयो यो?
हजुर, यो रन्जना।
कहाँसम्म पुऱ्याउने यो? कतिचोटि बोक्नु भयो तपाईँले बागबजारदेखि यहाँसम्म
दुईचोटि गरेँ।
आज दिनभरिमा? अनि
दुईचोटि गरेँ। अरू
कति पाउनुहुन्छ तपाईँको पारिश्रमिक?
यसको पाइन्छ गडा 300 पाइन्छ।
300 मात्रै?
हजुर, 300।
त्यहाँ उहाँ बागबजारदेखि यहाँसम्म यो कहाँ पुऱ्याउने रे?
यो रन्जना हो।
रञ्जनासम्म पुऱ्याएको अनि 300 मात्रै? कम भएन र?
कम भयो के गर्ने, किन्नु नि त्यति हो।
अनि दिनै तपाईँले उहाँदेखि यहाँ गर्नुहुन्छ कि यो आज मात्रै हो?
कहिले कहिले काहीँ बोलाउँछन्, त्यही हो।
ए, कन्ट्र्याक्टमा हो।
कन्ट्याक्टमा
अनि कति अरू बेला चाहिँ के गर्नुहुन्छ यतै वरिपरि?
यतै लोक यतै कहाँ कहाँ पाइन्छ त्यही।
भनेपछि दिनमा कति जति कमाउनुहुन्छ तपाईँले?
के कमाउनु त्यही 400-500 1000 1200 पाइन्छ।
ए, भनेपछि महिनामा कति हुन्छ?
कहिले कहिले हुँदैन, त्यही हो, त्यस्तै हो। महिनाको हुन्छ 18-20 हजार जति।
अनि महिनाभरि कमाएको पैसाले पुग्छ त बालबच्चा पाल्न, परिवार धान्न?
अब के गर्नु, नपुऱ्यायो भने के गर्नु त अब, अहिले पुर्याउनै पर्यो।
पुऱ्याउनु पऱ्यो होइन? अनि अहिले यो गाडी छ नि त, यो गाडी अहिले ट्रान्सपोर्टको गाडीहरू भित्र छिर्नै दिइरहेको छैन, यसले तपाईँहरूलाई फाइदा परेको छ कि फाइदा छ कि बेफाइदा छ?
खै त्यो त त्यसमा यता थाहै हुँदैन हामीलाई, ट्रान्सपोर्टको बोकिँदै बोकिँदै आउँ।
ए, तपाईँ ट्रान्सपोर्टभन्दा लोकल हो?
लोकल।
ए, लोकल भारीहरू मात्र बोक्नुहुन्छ है तपाईँहरू?
हजुर,
ए, ट्रान्सपोर्ट को लागि भने त्यो बेफाइदा छ, लोकलहरूको लागि केही असर छैन यसमा?
लोकललाई असर छैन।
असर छैन होइन?
विशाल थापा।
कहाँदेखि आउनुभयो हजुर?
म इन्डियादेखि।
तपाईँको घर इन्डिया हो?
हजुर।
इन्डिया कुन ठाउँ?
सिक्किम।
सिक्किमदेखि आउनुभयो है?
हजुर।
ए, अनि यहाँनिर कति वर्ष भयो काम गर्नुभएको?
7 वर्ष भयो।
7 वर्ष भयो। अनि कति कमाइ कतिको हुन्छ?
कमाइ अलिअलि हुन्छ, भएको बेलामा तपाईँको 1000 1500 हुन्छ, नभए कोही बेला भात खाने पैसा पनि हुँदैन।
सिक्किमदेखि यहाँसम्म यति लामो यात्रामा आउनुभयो होइन, महिनामा कति जति कमाउनुहुन्छ?
हजुर। महिनामा यस्तै म अस्ति दसैँमा जाँदाखेरि यस्तै 22,000 जस्तो लाग्यो।
22,000। कति महिनाको 22,000 लानुभयो?
1.5 वर्षमा।
1.5 वर्षमा 22,000 लानुभयो। अनि तपाईँलाई यसरी भारीको लागि कुरिरहनु भएको छ, अनि कसरी पाउनुहुन्छ तपाईँले भारी अथवा सामान बोक्नको लागि कसरी कन्ट्र्याक्ट
हजुर। सबै यो दोकानवालाहरूसँग कन्ट्र्याक्ट छ, उनीहरूले बोलाउनुहुन्छ।
पोकाको कसरी लिनुहुन्छ?
पोकाको तपाईँको 200सम्म 300सम्म हुन्छ।
यहाँनिर त अहिले यो भित्र गाडी प्रवेश निषेध गरेको छ होइन, ट्रान्सपोर्टको गाडीहरू।
हजुर हजुर।
अनि यसले तपाईँहरू जस्तो मान्छे व्यक्तिहरूको लागि, मजदुरको लागि के कस्तो फाइदा बेफाइदा के रहेको छ?
होइन, ट्रान्सफरमा बोक्नेलाई, ट्रान्सफर बोक्नेलाई थाहा हुन्छ, हामी त्यति कन्सल्ट हुँदैन त्यति।
ए, भनेपछि तपाईँहरूसँग ट्रान्सपोर्ट यो गाडीहरूसँग सम्बन्ध छैन होइन?
छैन, हुँदैन।
तपाईँहरू लोकल सामान बोक्ने हो?
हजुर, हामी लोकल पोका पोकी सानो सानो यस्तै बोक्छौँ।
लोकल र ट्रान्सपोर्टमा के फाइदा छ दाइ?
ट्रान्सपोर्टमा फाइदा छ, त्यसमा पैसा अलिक बेसी आउँछ, लोकलमा त्यति आउँदैन।
हजुर अँ।